आउनुहोस् साथीहरू, आज यस समुदायको इतिहास, संस्कृति लगायत सम्पूर्ण जानकारीलाई नजिकबाट चिनौँ। यो जानकारी विभिन्न पुस्तक, रिसर्च र वेबसाइटमा आधारित छ। तामाङ समुदायप्रति सम्मान व्यक्त गर्दै समृद्ध नेपालको कामनासहित आजको विशेष यात्राको सुरुवात गरौँ। तामाङ शब्दको अर्थका बारेमा विभिन्न मतहरू छन्, जसमध्ये सबैभन्दा प्रचलित अर्थ तिब्बती भाषासँग जोडिएको छ। ताको अर्थ घोडा, माङको अर्थ लडाकु वा धेरै सङ्ख्या। यसको सामूहिक अर्थ घोडामा चढ्ने लडाकु भन्ने बुझिन्छ। इतिहासकारहरूका अनुसार प्राचीन समयमा सीमा सुरक्षा र युद्धमा घोडाको प्रयोग गर्ने सैन्य दस्ता भएकाले उनीहरूलाई तामाङ भनिएको मानिन्छ। तामाङ जाति एक एथ्नोनेम अर्थात् जातीय पहिचान जनाउने शब्द हो। संयुक्त राष्ट्रसङ्घको ILO 159 अनुसार आदिमकालदेखि कुनै देशमा बसोबास गर्दै आएका आफ्नै छुट्टै पहिचान, भाषा, संस्कृति र परम्परा भएका समुदायलाई एथनिसिटी भनिन्छ। यस आधारमा हेर्दा तामाङ जाति नेपालका एक प्रमुख जाति, जसको आफ्नै भाषा, धर्म, लिपि र समृद्ध संस्कृति छ। धार्मिक दृष्टिकोणले तामाङ जाति मुख्यतः महायानी बौद्ध धर्म अन्तर्गत निङमा सम्प्रदायका अनुयायी मानिन्छन्। तर प्राचीनकालमा तामाङहरू प्रकृति पूजक थिए र प्रकृतिका नियमलाई नै आफ्नो आस्थाको आधार मान्दथे।